नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको भिडियोमा चाहिँ हजुरहरूलाई नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, जसको सेयर मूल्य पछिल्लो केही दिन यता चाहिँ एकदमै उतार चढावहरू आइरहेको छ, त्यसको सेयर मूल्यमा एकदमै धेरैले वृद्धि देखिएको छ र लगानीकर्ताहरूको आकर्षण पनि पछिल्लो केही दिनलाई हेर्ने हो भने एकदमै धेरै रहेको छ। र आजको भिडियोमा चाहिँ हामी खास गरी त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यस कम्पनीको बोनस सेयर चाहिँ हामीले अहिलेको समयमा त्यसको सेयर किनेर प्राप्त गर्न सकिन्छ कि सकिँदैन, अथवा अहिले सेयर किन्नुभयो, हिजो अस्ति सेयर किन्नुभयो अथवा भोलि सेयर किन्ने चाहना गराउनु भएको छ त्यस कम्पनीको भने त्यस कम्पनीले जुन वितरण गर्न लागेको 8% बोनस सेयर चाहिँ हामीले प्राप्त गर्न सकिन्छ कि सकिँदैन, त्यस विषयमा पनि केही छलफल गर्नेछौँ। र त्यसको बोनस सेयर चाहिँ हाम्रो मेरो सेयरमा कहिले आउँछ, धेरैजना लगानीकर्ताहरूले त्यो प्रश्न पनि गर्नुभएको छ। त्यसै गरी निफ्राको सेयर मूल्य अब बढेर कतिसम्म पुग्ला, हैन, कस्तो कम्पनी रहेको छ र हामीले लगानी गर्ने हो भने सर्ट टर्मको लागि हेरेर लगानी गर्ने कि लङ टर्मको लागि हेरेर लगानी गर्ने, कम्पनी कस्तो हो, त्यस विषयमा हामीले सम्पूर्ण छलफल चाहिँ आजको भिडियोमा गर्नेछौँ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क जुन पूर्वाधार विकासमा चाहिँ लगानी गर्ने उद्देश्यले खोलिएको ब्याङ्क हो। यो ब्याङ्कले चाहिँ हाम्रो ग्लोबल आइएमई ब्याङ्क, नबिल ब्याङ्क, त्यसै गरी प्रभु ब्याङ्क, सानिमा ब्याङ्क, हैन, सिभिल ब्याङ्कले जस्तो चाहिँ काम गर्दैन। यसले पूर्वाधार विकासका योजनाहरूमा मात्रै लगानी गर्ने ब्याङ्क हो। जस्तो कि पूर्वाधार विकासका योजनाहरू भन्नाले ठुला ठुला जलविद्युत कम्पनीहरू, त्यसै गरी पर्यटन क्षेत्र भयो, केबुल कारहरू, यी निर्माण गर्ने काम चाहिँ यो निफ्राले गर्दछ र निर्माण गर्ने काम भन्दा पनि त्यसमा लगानी गर्ने काम चाहिँ यो कम्पनीले गर्दछ। र यसले केही समय अगाडि आइपिओ निष्कासन गरेको थियो र लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिने सबैजनाले सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो। कतिपय भाग्यमानी लगानीकर्ताहरूले 60 कितासम्म चाहिँ सेयर हात पार्न सफल हुनुभएको थियो, तर कतिपयले भने 50 किताका दरले सेयर हात पार्न सफल हुनुभएको थियो भने त्योभन्दा तल चाहिँ आवेदन दिने सबै लगानीकर्ताहरूले मागे जति सेयर चाहिँ प्राप्त गर्नुभएको थियो। र यस कम्पनीको सेयर मूल्य नेप्सेमा ओपन भइसकेपछि सर्किट लाग्दै लाग्दै 726सम्म पनि पुगेको थियो र 726मा धेरैजना लगानीकर्ताहरूले किन्नुभयो, तर दुःखको कुरा त्योबाट चाहिँ मूल्य बढेर माथि जान सकेन। क्रमिक रूपमा चाहिँ दिन प्रतिदिन नेप्से बढे पनि घटे पनि यस कम्पनीको सेयर मूल्यमा चाहिँ गिरावट आउँदै आउँदै 268 रुपियाँसम्म पनि झरेको थियो। तर जब 268बाट मार्केट चाहिँ बढ्न थाल्यो, यस कम्पनीको सेयर मूल्य पनि बढ्यो र 300 क्रस गरिसकेपछि यो कम्पनीको सेयर मूल्यमा चाहिँ एकदमै उछाल आइरहेको थियो र लगानीकर्ताहरूको धेरैको आकर्षण पनि रह्यो। हामी लगानीकर्ताहरूको एउटा बानी के हुन्छ भने हामीले कुनै पनि कम्पनी घट्दै गर्दाखेरि किन्दैनौँ र जब 2-3 दिनसम्म सर्किट लाग्छ अथवा 2-3 दिनसम्म राम्रै भोल्युमका साथ बढ्न थाल्दछ त्यसपछि चाहिँ हाम्रो गएर चाहिँ बाई अर्डर हाल्ने र सेयर किन्ने बानी रहेको छ। र यसो गर्दा भइरहेको के हुन्छ भने हामीले सेयर किनेपछि घट्छ र बेचेपछि बढ्छ। त्यो हुनुको मेन रिजन, मेन कारण भनेको नै यही हो। हामीले कुनै एउटा कम्पनीको सेयर किनियो, कस्तो बेलामा किनियो? एकदमै बढिरहेको अवस्थामा गएर किनियो। अलरेडी त्यो कम्पनीको सेयर मूल्य 2-3 दिन बढिसकेको छ, एउटा करेक्सन खोजेको छ भने त्यस्तो बेलामा हामीले सेयर किनियो। हामीले सेयर किनेपछि करेक्सन आउनु स्वाभाविक हो त्यो कम्पनी, किनकि अगाडि नै 2-3 दिन बढिसकेको छ, एउटा करेक्सन आइदियो। के भयो? हामीले किनेपछि त्यस कम्पनीको सेयर मूल्य घट्यो र हामीले जब अनि बेच्छौँ, बेचेपछि बढ्छ। के भइदिन्छ? हामीले कुनै पनि कम्पनीको सेयर किनेर बस्छौँ अनि हामीले किनेपछि घट्छ, मार्केट बढ्दा पनि त्यस कम्पनीको सेयर मूल्य बढ्न सकिरहेको हुँदैन। जब तल्लो बिन्दुमा आउँछ अथवा त्यो करेक्सनको चाहिँ अन्तिम स्टेपसम्म आउँछ त्यसपछि चाहिँ हामीलाई लाग्छ अब यो कम्पनीको सेयर मूल्य चाहिँ बढ्दैन, यसमा भएको लगानी अर्को कम्पनीमा सार्छु भनेर हामीले बेच्न जान्छौँ। अनि हामीले बेचेपछि अथवा बेचेको 1-2 दिनपछि त्यस कम्पनीको सेयर मूल्य बढ्छ। किन बढ्छ? किनकि त्योभन्दा तल जाने ठाउँ छैन, जाने त माथि नै हो। त्यसरी चाहिँ सेयर बजारको क्रम चाहिँ चलिरहेको छ। त्यसैले मैले चाहिँ भन्ने गरेको छु कि अलिकति नबुझेसम्म सेयर बजारमा चाहिँ हामीले सर्ट टर्मको लागि ट्रेड नगर्ने, लङ टर्मको लागि राम्रा कम्पनीहरू छनौट गरेर लगानी गर्नुहोस् भनेर पनि मैले बारम्बार भनिरहेको छु। निफ्राको बारेमा कुरा गर्नुपर्दा, यसको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दा यसको चाहिँ 20 अर्ब रुपियाँ चुक्ता पुँजी रहेको कम्पनी हो हैन। र यसले चाहिँ लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्षबाट अथवा अघिल्लो आर्थिक वर्षको मुनाफाबाट चाहिँ 8% बोनस सेयर घोषणा गरेको अवस्था छ। र अहिलेको समयमा हजुरहरूले यस निफ्राको सेयर किन्नुभयो अथवा आगामी दिनमा किन्नुभयो भने यसले जुन घोषणा गरेको 8% बोनस थियो त्यो चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्न, किनकि त्यसको बुक क्लोज पनि भइसकेको छ र पारित पनि भइसकेको छ। लगानीकर्ताहरूले जसले यसको आइपिओ हात पार्नु भएको थियो र उहाँहरूले चाहिँ होल्ड गर्नुभएको छ बुक क्लोजको दिनसम्म अथवा बुक क्लोजको अघिल्लो दिनसम्म उहाँहरूले बेच्नु भएको छैन, पक्कै पनि उहाँहरूले चाहिँ यस कम्पनीको 8% बोनस सेयर चाहिँ प्राप्त गर्न सफल हुनुभएको छ भने बुक क्लोजको दिन र बुक क्लोजको दिनभन्दा पछाडि सेयर किन्ने लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको त्यो 8% बोनस सेयर चाहिँ हामीले प्राप्त गर्न सकिँदैन। यस अर्थमा भोलि सेयर किन्नुभयो भने पनि प्राप्त गर्न सक्नुहुन्न र हिजो अस्ति सेयर किन्नुभएको थियो भने पनि हजुरहरूले चाहिँ यसको बोनस सेयर प्राप्त गर्न सक्नुहुन्न। र यसको बोनस सेयर चाहिँ कसरी आउँछ, मेरो 50 किता आइपिओ छ कति आउँछ भनेर पनि सोध्नुहुन्छ। यदि हजुरहरूको 50 किता निफ्राको सेयर छ भने हजुरहरूको चाहिँ 4 किता थपिन्छ। 50 किताको 4 किता थपिँदा हजुरहरूको पहिला 50 किता थियो भने अब 54 किता हुन जान्छ। र 60 किता छ भने पनि नियमले हामीले हिसाब गर्दा त 4.8 किता हुन्छ, तर पछाडिको 8 किता चाहिँ हाम्रो डिमान्डमा आउँदैन, क्यालकुलेट भएर बस्छ। तर त्यो चाहिँ पछि 1 किता कम्प्लिट भइसकेपछि आउँछ, तर अहिलेलाई चाहिँ हाम्रो 4 किता नै आउँछ 60 किता हुनेहरूको पनि। र यदि हजुरहरूसँग चाहिँ 100 किता सेयर छ भने हजुरहरूको 8 किता थपिन जान्छ। र अब यसको चाहिँ सेयर मूल्य पछिल्लो दिनमा लगातार जस्तो बढ्नुको कारण भनेको एउटा तल्लो लेभलमा आइसकेको थियो हैन, जुन यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भइसकेपछि पनि पहिलो कारोबार भएको थियो, त्योभन्दा पनि धेरै तल आइसकेको अवस्था थियो। त्यस कारणले गर्दा अलिकति तल्लो लेभलमा आइसकेपछि लगानीकर्ताहरूको आकर्षण पनि हुन्छ र त्यस कारणले गर्दा पनि यस कम्पनीको सेयर मूल्य बढ्नमा चाहिँ केही सहयोग पुगेको छ। तर भएको एउटा न्युज, एउटा सुनेको न्युज चाहिँ के थियो भने अडानी ग्रुपले चाहिँ निफ्रासँग सहकार्य गरेर नेपालको जलविद्युत अर्थात् नेपालको विद्युत चाहिँ बङ्गलादेशसम्म पुर्याउनको लागि एउटा जुन ट्रान्समिसन लाइन छ त्यो चाहिँ निर्माण गर्ने भन्ने किसिमका न्युजहरू पनि आएका थिए। अब त्यो कतिसम्म आधारित न्युज हो हैन, कतिसम्म रियल न्युज हो त्यो हामीले बुझ्न बाँकी नै रहेको छ। त्यो समाचारले पनि यो निफ्राको सेयर मूल्यमा चाहिँ केही उतार चढाव पक्कै पनि आएको हो। र यदि हजुरहरूले चाहिँ निफ्राको सेयर किन्ने चाहना गर्नुभएको छ भने करेक्सन एउटा निफ्राले चाहिँ एउटा करेक्सन खोजिरहेको छ, एउटा करेक्सन आउँछ। 400 त पुगेको थियो अस्ति, तर 423 425सम्म पुगेर एउटा करेक्सन आउन पनि सक्दछ। त्यसैले एउटा करेक्सन आएको बेलामा चाहिँ हामी प्रवेश गर्न सकिन्छ। त्यसैले प्रवेश गर्नको लागि, किन्नको लागि चाहिँ हामीले मेन टार्गेट गर्नु हुँदैन, किन्नको लागि चाहिँ हामीले बढी हतार गर्नु हुँदैन। हामीले हतार गर्ने, हामीले चाहिँ सोच विचार गरेर निर्णय लिने भनेको बेच्ने बेला हो। हामीले किन्ने मौका 100 पटक पाइन्छ, तर बेच्ने मौका भनेको एक पटक मात्रै प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले किन्नको लागि चाहिँ अलिकति करेक्सन कुर्ने, अलिकति मौकाको बेलामा चाहिँ हामीले उठाउन सकिन्छ। र निफ्रालाई किन्ने बेलामा चाहिँ अब होला तपाईँहरूले चाहिँ कतिपय साथीहरूले 300मा किनेर 300 400मा बेच्ने मौका पनि पाउनुभयो होला, 300मा बेचेर 370 80मा पनि बेच्नुभयो होला, तपाईँहरूलाई 2-4 दिनमै राम्रो प्रफिट भयो होला। तर सधैँ एउटै कन्डिसन रहँदैन। र निफ्राको केसमा चाहिँ मैले सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि लगानी गर्नुहोस् भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो। त्यसैले लङ टर्मको लागि भनेर सोचेर निफ्रामा लगानी गर्दा चाहिँ अझै पनि मूल्य त्यति धेरै भइसकेको अवस्था छैन र करेक्सनमा चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ यदि लङ टर्मको लागि किन्ने चाहना छ भने। र सर्ट टर्ममा त एकदमै निफ्रामा पनि रिस्क छ, अन्य कम्पनीहरूमा पनि उत्तिकै नै रिस्क हुन्छ। लगानी गर्न जान्ने ट्रेडरहरूले चाहिँ सर्ट टर्ममा राम्रो प्रफिट लिन्छन् पनि त्यही कम्पनीबाट, र नयाँ लगानीकर्ताहरूले त्यही कम्पनीबाट धेरै नोक्सान पनि बेहोर्नुपर्ने हुन्छ। त्यसैले अलिकति एक्सपर्ट भइसकेपछि ट्रेडिङ गर्न सक्नुहुन्छ। अब बाँकी रह्यो एउटा विषयवस्तु, निफ्राको बोनस सेयर चाहिँ डिम्याटमा अथवा मेरो सेयरमा हामीले कहिले हेर्न पाइन्छ भन्ने यो धेरै लगानीकर्ता साथीहरूले मलाई सोध्नु भएको प्रश्न पनि हो। र खास गरी बोनस सेयर चाहिँ नेप्सेमा सूचीकृत हुनुपर्छ र नेप्सेमा सूचीकृत हुनको लागि चाहिँ केही समय लाग्दछ। पक्कै पनि 2-3 महिना चाहिँ हामीले कुर्नुपर्ने हुन्छ छिटोमा, र ढिलोमा चाहिँ एक वर्षसम्म पनि लाग्ने गरेको रेकर्डहरू छन्। एक वर्षमा पनि बोनस सेयरहरू चाहिँ खातामा आएको रेकर्डहरू पनि छन्। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूको नियमले पाउने बोनस सेयर तपाईँहरूको खातामा आउँछ, त्यसमा चाहिँ तपाईँहरू आत्तिनुपर्ने अवस्था रहँदैन। कोही एकजनालाई आउने अर्कोलाई नआउने भन्ने हुँदैन, सबैजनालाई आउँछ, सबैजनालाई एकैपटक आउँछ। र नेप्सेमा सूचीकृत भइसकेपछि न्युज पनि आउँछ, त्यसपछि चाहिँ हामीले डिम्याटमा देख्न पनि पाइनेछ। त्यसको लागि चाहिँ त्यस्तो साह्रै चिन्तित हुनुपर्ने अवस्था छैन। र समग्रमा अब निफ्राको कुराकानी गर्नुपर्दा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा चाहिँ यस कम्पनीले 24 करोडभन्दा बढी चाहिँ मुनाफा आर्जन गरेको थियो। आगामी दिनमा त्यो मुनाफालाई बढाउँदै लगेर अन्य व्यवसाय विस्तार गर्न सफल हुन्छ, अन्य विकास निर्माणका कामहरूमा चाहिँ यसले लगानी गर्न सक्दछ भने पक्कै पनि निफ्राको के अरे आगामी दिनहरूमा चाहिँ निफ्राको भविष्य उज्जवल रहेको छ र आशा गरौँ निफ्राले त्यो काम चाँडै नै पुरा गर्नेछ, लगानीकर्ताहरूलाई राम्रो लाभांश चाहिँ वितरण गर्नेछ। अहिले एउटा कुरा चाहिँ के भन्नुपर्ने हुन्छ भने यदि लङ टर्मको लागि 5-7 वर्षको लागि तपाईँले लगानी गर्ने चाहना रहेको छ भने यदि तपाईँहरूलाई निफ्रा नै किन्ने चाहना हो भने त ठिकै छ, निफ्रा नै किन्नुहोस्। तर यदि हामीले 5-7 वर्षमा निफ्रामा भन्दा अन्य कम्पनीहरूमा पनि निफ्राबाट भन्दा धेरै प्रतिफल प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अन्य कम्पनीहरूलाई पनि हेर्नुहोस् र निफ्रालाई पनि हेर्नुहोस्, हैन, लाभांशको बारेमा राम्रोसँग बुझ्नुहोस्, त्यसपछि चाहिँ लगानी गर्नुहोला। निफ्रामा भन्दा अन्य कम्पनीबाट हामीले धेरै रिटर्न चाहिँ प्राप्त गर्न सकिने अवस्था पनि रहेको छ लङ टर्मको लागि लगानी गर्दा। अब लङ टर्मको लागि निफ्रामा घाटा हुन्छ भन्न खोजेको होइन, तर निफ्राबाट भन्दा अन्य कम्पनीबाट हामीलाई राम्रो प्रफिट आउँछ भने किन हामीले निफ्रामै लगानी गर्ने त, लङ टर्मको लागि लगानी गर्दैछौँ भने भन्ने किसिमको चाहिँ एउटा मेरो सोचाइ हो। यसलाई चाहिँ गलत रूपले चाहिँ नलिइदिनु होला। आगामी दिनहरूमा मैले यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। त्यसको लागि हजुरहरूले चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।